रिड मोर पब्लिकेसन्सको क्वेसन नम्बर 6 मा सोधिएका प्रश्नहरूको सोलुसन विथ ट्रिक भिडियोमा तपाईहरुलाई स्वागत छ। Let's start है त।
यो क्वेसन हामी हेर्दैछौँ सेट 1 बाट है। यो रिड मोर सेटको क्वेसन हो र यसमा चाहिँ हामी अब पहिला क्वेसन पढौँ के भनेको छ र इन्फर्मेसनहरू लेख्दै जाउँ है। यसमा अब हामी इन्फर्मेसन लेख्दै जान्छौँ। कोन दिएको छ है, हाइट अफ कोन, यसलाई एच इक्वल्स टु भनेर मैले लेखेँ 24 cm। त्यस पछाडि अनि हामीलाई के दिएको छ, डायमिटर है, डायमिटर भनेर लेखौँ। डायमिटर डी इक्वल्स टु हामीले कति लेख्न पायौँ, 14 cm। Diameter दिन साथ तपाईँले रेडियस निकालिहाल्ने, radius R equals to 7 cm भइहाल्यो। अब ए नम्बरमा हामीलाई के भनेको छ भने यस्तो कन्डिसनमा हामीले यल कसरी निकाल्न सक्छौँ भनेको छ है। सो हाम्रो फर्मुला के हो त, L square equals to H square plus D upon टूको whole square हो नि हैन। त्यसो भए हामीले के लेख्न पायौँ, यल निकाल्नु भनेको छ, त्यही भएर स्क्वायर रुट यसरी राख्ने, एच स्क्वायर प्लस अनि डी अपन टूको होल स्क्वायर भनेर यसरी लेख्नुपर्ने हुन्छ। यो ए नम्बरको भयो है। अब बी नम्बरमा हामी जान्छौँ। बी नम्बरमा भनेको छ फेरि भोल्युम अफ सोलिड निकाल भनेर भन्छ। सो भोल्युम अफ सोलिड अब हामी निकाल्छौँ। भोल्युम अफ सोलिड भनेपछि हामीले जे जे फिगरहरू छ त्यसको भोल्युमलाई निकालेर जोड्नुपर्ने हुन्छ है। So volume of solid V equals to, यसमा के के छ त, कोन छ नि हैन, त्यही भएर भोल्युम अफ कोन भनेर पहिला लेखौँ, प्लस अनि फेरि के छ हामीसँग, भोल्युम अफ हेमिस्फियरिकल पार्ट छ है, त्यही भएर भोल्युम अफ हेमिस्फियर भनेर लेख्यौँ। अनि यसको फर्मुला लेखौँ। यसको फर्मुलामा हाम्रो 1/3 pi r square h plus volume of hemisphere भनेको 2/3 पाई आर क्युब। अब यहाँ नातिकन भ्यालुहरू राख्दै जाने, 22/7 हुन्छ इन्टु are, are भनेको 7 को स्क्वायर भयो into h 24 plus 2/3 into 22/7 into R भनेको 7 को क्युब। यसलाई नातिकन सल्भ गऱ्यो भने हामीसँग हुन आउँछ 91950.67 cm cube. If the solid object was melted and turn into a cylindrical object of radius 7 cm भन्छ, what is the height of cylinder भने पछाडि यो जति भोल्युम छ त्यो सबै भोल्युम चाहिँ सिलिन्डरको भोल्युमसित बराबर हुने भयो हैन। सो रेडियस चाहिँ हामीलाई कति दियो, 7 cm दियो हैन। त्यसो भए अब हामीले यसलाई सल्भ गर्दाखेरि यो केसको लागि radius r equals to 7 cm भयो। त्यस पछाडि हाइट हामीलाई निकाल्न भनेको छ, height h equals to what लेख्छौँ अनि हामीले लेख्न पायौँ volume of solid equals to volume of cylinder भनेर लेख्न पायौँ, किनभने मेल्ट गरेको छ, भोल्युम is conserved है। यो केसमा भोल्युम चाहिँ कन्जर्भ हुन्छ। अनि भोल्युम अफ सोलिड कति आएको छ, 1950.67 equals to volume of cylinder pi r square h or 50.67 equals 22/7 into r। हामीलाई 7 दिएको छ, 7 स्क्वायर इन्टु एच। यो एच हामीले निकाल्नु पर्नेछ र यहाँबाट सल्भ गर्नुभयो भने एच भनेको हाम्रो एप्रोक्सिमेटली 12.67 हुन आउँछ। यो क्वेसनमा चाहिँ हामीलाई के दिएको छ भने एउटा तलपट्टि स्क्वायर बेस यो प्रिजम दिएको छ है, अनि माथिपट्टि चाहिँ हामीलाई पिरामिड दिएको छ हैन। अब यसमा हामीलाई के सोध्छ भने ए नम्बरमा what is the shape of base of pyramid भन्छ है। पिरामिडको सेप कस्तो हुन्छ, स्क्वायर सेप भइहाल्छ, त्यो तपाईँहरूले लेख्न सक्नुहुन्छ है। So its shape is square भनेर तपाईँले लेख्न सक्नुभयो हैन। अब बी नम्बरको केसमा के भन्छ भने what is the TSA of solid भन्छ है। TSA of solid, TSA equals to what भनेको छ हामीलाई। अब गिभन पहिला लेखौँ है। गिभन के के छ भने स्ल्यान्ट हाइट दिएको छ हामीलाई, slant height L equals to हामीलाई दिएको छ 5 मिटर। त्यस पछाडि साइड लेन्थ अफ बेस दिएको छ ए को value, side length of base यो चाहिँ स्मल ए को भ्यालु दियो हामीलाई 8 मिटर। अनि हाइट अफ के दियो तपाईँलाई भन्दाखेरि प्रिजम दिएको छ है। प्रिजमको हाइट एच मान्ने हो भने यो हामीलाई दिएको छ 4 मिटर। त्यसपछि गएर टिएसए सोधेको छ। अब टिएसए निकाल्ने बेलामा हामी कसरी गर्छौँ त भन्दाखेरि यो माथिपट्टि त हाम्रो चाहिँ यसरी यो कर्भ सर्फेस देखिरहेको छ नि हैन। सो यसलाई पहिला हामी लेख्छौँ 2AL हैन, प्लस त्यस पछाडि अनि यो चारवटा जुन फेस छ यसको, यो चारवटा फेसको एरिया भनेको 4AH हुन्छ, प्लस अनि तलपट्टिको यो जुन हामीले स्क्वायर बेस देख्छौँ यसरी, यसको गर्दाखेरि के हुन्छ ए स्क्वायर। सो अब यहाँ भ्यालुहरू राख्दै जाने नआत्तिकन र सल्भ गर्ने। 2 इन्टु ए को भ्यालु 8 इन्टु 5 प्लस 4 इन्टु ए भनेको 8 अनि 4 प्लस ए को भ्यालु 8 को स्क्वायर। अब यसलाई सल्भ गऱ्यौँ भने हामीसँग हुन आउँछ 272 मिटर स्क्वायर। यो अगाडिको जस्तै मिल्दोजुल्दो छ, मैले यसमा फटाफट गरिदिन्छु तपाईँहरूलाई। यो ए नम्बरको सेम नै भइहाल्यो होइन। त्यस पछाडि अब बी नम्बरको केसमा हामी भ्यालु राखेर हेरौँ यसको एन्सर कसरी छ के छ भनेर। सो बी नम्बरमा चाहिँ हामीलाई के के दिएको छ भने यल, मैले सर्टकटमा लेखेँ, यल भनेको 15 मिटर छ, त्यस पछाडि यच भनेको हाम्रो 8 मिटर छ, ए को भ्यालु चाहिँ हामीलाई दिएको छ 18 मिटर, अनि भन्छ टिएसए निकाल्नुहोस् भनेर है। सो टिएसए फेरि अघिको जस्तै गरेर म रिपिट गरिदिँदैछु तपाईँहरूलाई। यो माथिपट्टिको ट्रायङ्गुलर सर्फेस हामीले देखिरहेका छौँ, यो भनेको 2AL भयो प्लस अनि यो चारवटा फेस यस्तो हुन्छ नि हैन, यो चारवटाको एरिया, यो लेटरल सर्फेस एरिया हुन्छ 4AH plus अनि यो तलपट्टि त हाम्रो स्क्वायर बेस छ, यो भनेको ए स्क्वायर हुन्छ। अब यहाँ भ्यालुहरू राख्दै जाने, 2 इन्टु ए भनेको 18 इन्टु एल भनेको 15 प्लस 4 इन्टु ए भनेको फेरि हाम्रो 18 इन्टु एच 8 प्लस ए भनेको 18 को स्क्वायर। अब यसलाई यहाँनिर सबै कुराहरू सल्भ गर्दै गयो भने हामीसँग हुन आउँछ यो भाग 540 प्लस यो भनेको 576 प्लस यो भनेको 324, यो सबै जोड्यो भने 1440 हुन आउँछ र यो चाहिँ मिटर स्क्वायर। अब यो क्वेसनमा चाहिँ हामीलाई के भन्छ भने रेडियस र हाइट चाहिँ बराबर छ भन्छ है। A cylinder of same height and radius is placed on the top of hemisphere. Hemisphere यो भयो, यसको माथिपट्टि एउटा सिलिन्डर राखेको छ जसको चाहिँ हाइट र रेडियस बराबर छ भन्छ। If the length of shape is 7 cm भन्छ। यो टोटल चाहिँ हाइट हामीलाई कति दिएको छ, 7 cm दिएको छ है। अनि भन्छ find the height of cylinder भनेर है, हाइट अफ सिलिन्डर पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ गिभन लेखौँ त के के दिएको छ भने सिलिन्डरको लागि for cylinder radius equals to height दिएको छ होइन। अनि टोटल हाइट हामीले कसरी लेख्छौँ भने हेमिस्फियरको हाइट र रेडियस बराबर हुन्छ, त्यही भएर त्यसलाई हामी आर मान्छौँ अनि हाइट अफ सिलिन्डर चाहिँ एच मान्छौँ है, that equals to 7 cm। अब ए नम्बरमा हामीलाई हाइट अफ सिलिन्डर निकाल भनेको छ है, इक्वल्स टु what भनेको छ, यसलाई हामी एच भनेर चाहिँ मान्छौँ। So or R plus h equals to 7 or R भनेको ठाउँमा हामी एच लेख्न पायौँ, एच इक्वल्स टु 7। सो यहाँबाट चाहिँ कति भयो त, h equals to 7 upon 2 that equals to 3.5 centimeter। यसरी हाइट निस्किन्छ है। बी नम्बरमा के भनेको छ भने सो ठोसको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भन्छ, total surface area of solid भन्छ है। टोटल सर्फेस एरिया भने पछाडि अब हामीले कसरी निकाल्ने त भन्दाखेरि नि यहाँनिर जे जे सर्फेस हामी देख्छौँ त्यही त्यही सर्फेसको एरियालाई सम अप गर्दै जाने हो। जस्तै यो सर्कुलर फेस देख्छौँ हामी, अनि त्यस पछाडि यो कर्भ फेस देख्छौँ, अनि यो तलपट्टिको पनि कर्भ फेस देख्छौँ है। त्यही हिसाबले चाहिँ हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ। सो अब बी नम्बरको केसमा अब यसमा चाहिँ हाम्रो फर्मुला के बन्ने भयो त, TSA equals to pi r square माथिपट्टिको सर्कलको भाग भयो होइन, अनि सिलिन्डरको सिएसए प्लस अनि हेमिस्फियरको CSA 2 pi r square. So यो जोड्दाखेरि हाम्रो 3 पाई आर स्क्वायर हुन्छ plus 2 pi RH equals to, अब यहाँ भ्यालु चाहिँ नआत्तिकन राखौँ, 22/7 इन्टु are भनेको हाम्रो 3.5 को होल स्क्वायर आएको छ plus 2 into 22/7 into 3.5 into h भनेको हाम्रो आर र एच बराबर भनेको छ सिलिन्डरको केसमा, त्यही भएर आर र एच बराबर राख्यौँ र यसलाई हामीले सल्भ गऱ्यौँ भने हामीसँग हुन आउँछ 192.5 cm square. So यति भए पछाडि हाम्रो बी नम्बर पनि सिद्धिन्छ। अब सी नम्बरमा के भनेको छ भने find the cost of gold coat होइन, कस्ट।
एट the rate of यति भन्छ, रेट चाहिँ यति छ अरे। अनि कहाँ कहाँ लगाउँछौँ त भन्दाखेरि हामीले अहिले जसरी एरिया निकाल्यौँ त्यो सबै सर्फेसमा चाहिँ हाम्रो गोल्ड कोटिङ हुन्छ होइन। Total cost T equals to what, अनि हामीलाई रेट दिएको छ, rate R equals to rupees 10 per cm square। अब टोटल कस्टको फर्मुला के हो त? Are into ए हो होइन। अब यसमा हाम्रो एरिया चाहिँ कुन लाग्छ भन्दा यही हाम्रो जुन यो टिएसए निकालेका छौँ, यो टिएसए, यही टिएसए लाग्छ, किनभने त्यो सबै सर्फेसमा चाहिँ हाम्रो कोटिङ हुन्छ। र आर भनेको चाहिँ हाम्रो आएको छ 10 into 192.5 equals to rupees, अब यसलाई मल्टिप्लाई गरिदिनुहोस्, 1925 आउँछ है। यो क्वेसन रहेको छ सेट 5बाट है त। फिगर यस्तो दिएको छ अनि भन्छ रेडियस आर सिएम अनि हाइट चाहिँ 2 आरसिएम छ भन्छ। र अनि यो चाहिँ पानी ट्याङ्की हो अरे होइन। हेमिस्फेरिकल पार्ट दिएको छ माथिपट्टि होइन यसरी। र के भन्छ भने यो बेलनाकार पार्ट भन्नाले यो सिलिन्ड्रिकल पार्टमा यतिमा मात्रै चाहिँ हाम्रो 600 लिटर पानी अटाउँछ भने भन्छ है। Find the volume of cylinder in cm cube भनेर भन्छ। त्यसो भए अब यसमा हामी फटाफट लेख्दै जाउँ है। के के लेख्न सक्छौँ त भन्दाखेरि यसमा हामीले लेख्न पायौँ रेडियस इक्वल्स टु आर अनि height equals to 2R, volume of cylinder भनेको 600 लिटर भनेर लेख्न पायौँ। अब ए नम्बरमा हामीलाई भनेको छ भोल्युम अफ सिलिन्डर कतिमा त भन्दाखेरि सिएम क्युबमा भनेको छ। हामीसँग कति छ? 600 लिटर छ है, 600 लिटर छ। अनि लिटरलाई सिएम क्युबमा लाने तरिका के हो त भन्दाखेरि 1000ले मल्टिप्लाई गर्ने, किनभने हामीलाई के थाहा छ भन्दाखेरि 1000 सिएम क्युब भनेको 1 लिटर हो। त्यस कारणले गर्दाखेरि यसलाई मल्टिप्लाई गर्छौँ र हाम्रो यहाँबाट हुन आउँछ 600123 cm cube। यसरी हामीले भोल्युम अफ सिलिन्डर सिएम क्युबमा निकाल्यौँ। उक्त ट्याङ्कीमा कति लिटर पानी अटाउँछ भनेको छ है। कति लिटर पानी अटाउँछ भने पछाडि त मैले यो सबै हेमिस्फेरिकल पार्ट र अनि सिलिन्ड्रिकल पार्ट सबै निकाल्नु पर्यो। त्यसो भए हेमिस्फेरिकल पार्टको मैले भोल्युम निकाल्नु पर्ने हुन्छ। अब त्यसको लागि पहिला के चाहियो त? रेडियस चाहियो होइन। त्यही भएर हामी के गर्छौँ भने यसमा बी नम्बरको केसमा भोल्युम अफ सिलिन्डर भनेर हामी फेरि युज गर्छौँ यसलाई। Volume of cylinder equals to हामीसँग कति छ त? भोल्युम अफ सिलिन्डर भनेको 600 अनि 123 यो सिएम क्युबमा छ। यसको फर्मुला भनेको पाइ आर स्क्वायर एच भयो है। अनि यो भ्यालु चाहिँ हामी एज it is राख्छौँ। पाइको भ्यालु अब राख्दै जाउँ र यहाँबाट 22/7 आरको ठाउँमा आर स्क्वायरै भयो। अनि हाइटको ठाउँमा चाहिँ हामीले के लेख्न पाउँछौँ यहाँबाट भने हाइटको ठाउँमा यहाँबाट लेख्न पायौँ 2R होइन। सो 2R अब हामी लेख्छौँ यहाँ 2R equals to, अब यति भइसके पछाडि यहाँ कति भयो त? आर क्युब बच्यो है। आर क्युब इक्वल्स टु हामीसँग हुन आउँछ 95454.54। अब यसलाई के गर्नु पर्यो? क्युब रुट निकाल्नु पर्यो होइन। So R equals to cube root निकाल्यो भने हामीसँग आउँछ 45.70 cm होइन। अब यो आर आइसके पछाडि हामी के गर्छौँ? भोल्युम निकाल्छौँ। So again volume V equals to formula के त? 2/3 pi R cube. So 2/3 pi भनेको चाहिँ हाम्रो 22/7 भयो। आर भनेको चाहिँ हाम्रो 45.7को क्युब है। यसलाई हामीले सल्भ गऱ्यौँ भने हामीसँग हुन आउँछ 199972.89 cm cube। अब यसलाई मैले लिटरमा लिएर गएँ भने एप्रोक्सिमेटली 200 लिटर आउँछ है। यो एप्रोक्स, किनभने त्यो राउन्ड फिगरमा यति आउँछ। त्यसो भए volume of water in liter कति भयो त? Total volume of water in liter भने पछाडि हामीसँग पहिला सिलिन्ड्रिकल पार्टमा 600 छ, यतापट्टि कति आयो 200 गरेर हामीसँग हुन आउँछ 800 लिटर। यति गरे पछाडि हाम्रो बी नम्बर पनि सिद्धिन्छ। सी नम्बरको क्वेसनमा एकजना मानिसलाई दैनिक पिउनको लागि 2 लिटर अनि खाना पकाउनलाई अनि त्यस पछाडि सरसफाइको लागि नुहाउनको लागि भनेर दिएको छ। अब यहाँबाट हामी के लेख्न पायौँ त भन्दाखेरि total water for one day कति त उसको लागि चाहिने है। सी नम्बरमा total water for one day, एक दिनको लागि चाहिँ उसलाई कति पानी चाहियो, 2 litre plus 3 litre plus 10 plus 25 बराबर 40 लिटर। अब त्यो ट्याङ्कीमा कति छ, 800 लिटर पानी छ भने कति दिनसम्म पुग्छ भनेको छ है। सो 40 liters for one day, एक दिनको लागि त उसलाई 40 लिटर चाहिँदो रहेछ होइन। अनि युनिटरी मेथड गरौँ होइन, सबै 1 लिटर फर थोरै डेजको लागि भयो होइन। त्यस पछाडि उसँग छ 800 litre for 1/40 into 800 गरेर 20 डेज, यसरी हामी निकाल्न सक्छौँ। अब यो सेट 6 को क्वेसनमा स्वागत छ तपाईँलाई। र के भन्छ भने एउटा डेकोरेटिभ आइटम छ होइन, जुन चाहिँ सिलिन्डर र हेमिस्फियरबाट बनेको छ भन्छ। In the solid object the radius of hemisphere and cylinder are equal अनि ratio of radius and height of cylinder are यति एन्ड their sum is 14 भन्छ है। अब भन्छ find the relation between radius of base and height भन्छ। अब यहाँ के दिएको छ त भन्दाखेरि तपाईँले चाहिँ रेडियस र अनि हाइटको रेसियो दिएको छ। रेडियस र हाइटको रेसियो दिएको छ ए नम्बरमा, ratio of radius and height equals to 1/3। So अब यहाँबाट कति लेख्न पाउनुभयो, 3r equals to h। So this is the required relationship है। यो ए नम्बरको चाहिँ यसरी गरेँ। अब बी नम्बरमा हामीलाई भन्छ find the total surface area of decorative item होइन, डेकोरेटिभ आइटमको टोटल सर्फेस एरिया निकाल्नुहोस् भनेर भनेको छ। अब के गर्ने त भन्दा अब यो रेसियो दिएको केसमा हामीले गर्ने भनेको एउटै काम हो, त्यो भनेको लेट गर्ने है। लेट गर्ने, लेट गरेर हामी गर्छौँ। अब बी नम्बरको लागि अब लेट गरौँ। लेट के त, radius r equals to x हुने भयो होइन, radius r equals to 1x भनेको यक्स मात्रै भयो। त्यस पछाडि नि height h equals to 3x र यिनीहरूको सम भनेको छ है। सम भने पछाडि r plus h equals to 14 भनेको, अर आरको ठाउँमा हामीले यक्स मान्यौँ, यचको ठाउँमा 3x मान्यौँ equals to 14, or x equals to कति भयो त, 14 divided by 3 plus 1 4, that equals to 3.5। यक्सको value 3.5 आयो। भन्नुको अर्थ चाहिँ के आयो भने radius r equals to 3.5 cm अनि height equals to 3x equals to 3 into 3.5 that equals to 10.5 cm होइन। यति आइसकेपछि अब हामीले गर्ने भयौँ बी नम्बरमा TSA find out. So TSA निकाल्दाखेरि हामीले अब के के गर्ने भयौँ त भन्दाखेरि यसमा हाम्रो pi r square plus 2 pi RH CSA of cylinder लाग्ने भयो अनि सिएसए अफ हेमिस्फियर लाग्ने भयो। अब 2 पाई आर स्क्वायर र पाई आर स्क्वायर जोडेर मैले लेख्न पाउँछु 3 pi r square plus 2 pi RH बराबर, अब यसमा भ्यालुहरू राख्दै जाने नआत्तिकन। सो 3 इन्टु पाई भनेको अब राखौँ 22/7 इन्टु are भनेको 3.5 को whole square plus 2 into 22/7 into 3.5 into h भनेको हाम्रो 10.5। सो यसलाई सल्भ गऱ्यो भने हामीसँग हुन्छ 115.5 प्लस अनि यहाँ हुन्छ 231 that equals to 346.5। यो के भयो त, सिएम स्क्वायर भयो। अब सी नम्बरमा हामीलाई के भनेको छ भने if this decorative object is gold polished and cost rupees this much, what was the rate of polishing भन्छ। टोटल कस्ट दिएको छ अनि रेट सोधेको छ हामीलाई है। टोटल कस्ट दियो अनि रेट सोधेको छ। त्यसो भए अब यसलाई लेखौँ त सी नम्बरमा rate R equals to what भनेको छ। अब हामीसँग भएको रिलेसनसिप के हो त, टोटल कस्ट भनेको हाम्रो यसमा चाहिँ टिएसएमै लागिरहेछ होइन, कोटिङ चाहिँ।
र रेट are. Or T भनेको 6930 इक्वल्स टु टिएसए भनेको हाम्रो माथि आएको छ 346.5 इन्टु रेट भनेको चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने, or R equals to 6930 by 346.5, that equals to 20 आउँछ है, 20 आयो। Therefore rate is rupees 20 per cm square भनेर यसरी सल्भ गर्ने। यो क्वेसन हेरौँ सेट 7बाट के भन्छ भने two cylindrical tanks have to be constructed using a galvanized steel sheet having length and breadth 11 meter and 7 meter respectively भन्छ है। दुईटा के बनाउने भन्दाखेरि यसबाट जस्तै यो क्वेसनको ब्याकग्राउन्ड देख्नु भएको छ नि यस्तो यो हैन, यो चाहिँ के छ त एक हिसाबले रेक्टेङ्गुलर सेपमा छ हैन। एउटा चाहिँ 11 मिटरको छ अरे यस्तो लेन्थ भएको हैन, अर्को चाहिँ कति छ 7 मिटरको छ भन्छ। अब दुईवटा सिलिन्ड्रिकल ट्याङ्क बनाउने भन्छ है। If two cylinders have to be constructed taking the base as length and breadth, बेसलाई चाहिँ लेन्थ र ब्रेथ मानेर गर्ने हो भने write the circumference and height of the cylinder so formed भन्छ है। अब मानौँ यो 11 सेन्टिमिटरको यस्तो छ, ए सरी 11 मिटरको छ भने मैले चाहिँ अब यसको के भयो त, यसलाई मैले फोल्ड गर्दाखेरि के हुन्छ त, यो पुरै 11 मिटर फोल्ड हुन्छ नि, त्यो फोल्ड भएर चाहिँ के हुन्छ यसरी सिलिन्डर बन्छ, यसरी यो सिलिन्डर बन्छ भनेको यो पोर्सन चाहिँ तपाईँको त्यो यो बेसबाट आयो कि यसरी हैन। त्यसो भए पछाडि अब यहाँ के भन्छ भने यदि मैले 11 मिटरको लिएछु भने त यो सर्कमफ्रेन्स त 11 मिटर भयो नि त, अनि 7 मिटर चाहिँ मैले यसरी यो लेन्थ लिएको छु भने कति हुनुभयो त्यसको, अनि 7 मिटर चाहिँ के हुने भयो त्यसको सर्कमफ्रेन्स हुने भयो। अब 11 मिटरको लियो भने 11 मिटर चाहिँ सर्कमफ्रेन्स हुने भयो, अनि यो चाहिँ 7 मिटर छ भने पछाडि यो साइड 7 मिटर छ भने पछाडि यो 7 मिटर त यस्तो हुने भयो हैन, यो हुने भयो। त्यही भएर यो 7 मिटर फेरि के हुन्छ त्यो केसमा हाइट हुन्छ है। सो त्यसो भए पछाडि अब हामीले ए नम्बरको लागि लेख्यौँ भने के हुन्छ, सर्कमफ्रेन्स भनेको सी, सी भनेको फर्स्ट केसमा लेन्थ नै बराबर भयो, that equals to 11 metre हैन। अनि त्यस पछाडि त्यो केसमा हाइट फेरि कति हुने भयो 7 मिटर हुने भयो। तर फेरि 7 मिटरलाई फेरि लेन्थको रूपमा लियो भने है, 7 मिटरलाई फेरि लेन्थको रूपमा लियो भने के हुने भयो त C equals to L, L भनेको 7 हुने भयो, that is the circumference and height is 11 meter. So यसरी हामीले ए नम्बरको एन्सर लेख्छौँ। अनि बी नम्बरमा गएर के भनेको छ भने find the volume of each tank भन्छ। अब इच ट्याङ्क भने पछाडि एउटा कन्डिसन चाहिँ हाम्रो यो भयो हैन, यो भयो, अर्को कन्डिसन यो भयो। अब यो दुईटा कन्डिसनमा हामीले अलग अलग भोल्युम निकाल्नु पर्यो। भने पछाडि पहिला त हामीले के गर्नु पर्यो भने भोल्युमको लागि हामीलाई चाहिँ रेडियस चाहियो नि त, हाइट त दुवै केसमा दिइसक्यो होइन, हाइट यहाँ पनि छ यहाँ पनि छ, भने पछाडि हामीलाई रेडियस चाहिने हुन्छ। त्यसो भए फर फर्स्ट सिलिन्डर भनेर चाहिँ मैले लेखेँ। So for the first cylinder, for the first cylinder यहाँबाट के लेख्न पायौँ हामी, C equals to 2 pi r। C भनेको चाहिँ हाम्रो फर्स्ट केसमा 11 छ, 2 into 22 by 7 into r भनेको हाम्रो आइडेन्टिफाई गर्नुपर्ने, अर आर बराबर यहाँबाट आउँछ 1.75 है। अब 1.75 आइसके पछाडि मैले यसलाई के गर्न पाएँ, यहाँ भोल्युम निकाल्छु है त। So volume of first cylinder, volume of cylinder यसमा निकालौँ, यसलाई हामी V1 मानौँ नि त फर्स्ट भनेको हुनाले pi r square h। So value substitute गरौँ, आर भनेको 1.75 को स्क्वायर इन्टु एच भनेको यो केसमा हाम्रो 7। नाउ अब यसलाई सल्भ गऱ्यो भने हामीसँग हुन आउँछ 67.37 m cube है। त्यस्तै गरेर अब हामी जाउँ सिलिन्डर बीको लागि। अब यो सेकेन्ड केस भनेको हाम्रो चाहिँ यस्तो छ हैन, यहाँ छ। अब यो डेटालाई लिएर हामीले त्यो सिलिन्डरको चाहिँ के गर्नु पर्यो, भोल्युम निकाल्नु पर्यो। सो फर the second अथवा नेक्स्ट सिलिन्डर, यसको लागि चाहिँ अब के के छ त भन्दाखेरि सी इक्वल्स टु 7 भइहाल्यो, 7 मिटर, अनि 2 पाई are equals to 7 भयो, अर आर इक्वल्स टु यहाँ भ्यालु राख्नुभयो भने कति आउँछ, 1.1136 मिटर आउँछ। त्यसपछि अब फेरि के गर्छौँ हामी, भोल्युम Volume V2 equals to यसमा चाहिँ हाम्रो कति आयो त भन्दाखेरि 22/7, फर्मुला हाम्रो त्यही नै हो। अनि 1.1136 को स्क्वायर इन्टु हाइट, हाइट भनेको यो केसमा हाम्रो 11 छ, यति राख्छौँ र यहाँबाट हाम्रो सल्भ भएर आउँछ 42.87 m cube। अब सी नम्बरमा चाहिँ के भनेको छ भने which type of tank है, which type of tank hold more water भनेको छ, कुनमा बढी देखियो, अनि explain it how much more water it hold भनेर भनेको छ। अनि कति धेरै अट्दो रहेछ त भनेर सोधेको छ है। भने कुनमा बढी देखियो भने हाम्रो यसमा चाहिँ आएको छ 67.37 र यो केसमा आएको छ हाम्रो 42.87। भने कुनमा बढी भयो त? यसमा बढी भयो नि। भनेको बेस जुनको बढी थियो, बेस लेन्थ जसको बढी थियो त्यसमा बढी हुने रहेछ भनेर त्यसलाई लेखिदिने है। अब कति बढी आउँछ भनेको छ नि त होइन, कति बढी आउँछ भनेको छ भने हामीले के गर्नु पऱ्यो? डिफ्रेन्स निकाल्नु पऱ्यो। सो डिफ्रेन्स इन भोल्युम भनेर लेख्नु पऱ्यो है, डिफ्रेन्स इन भोल्युम भनेर लेख्छौँ। त्यो डिफ्रेन्स इन भोल्युम भनेको हाम्रो 67.37 minus 42.87, that equals 24.50 m cube। अब यसलाई लिटरमा भनेको छ, लिटरमा भनेको हुनाले हामीले के गर्नु पऱ्यो? मल्टिप्लाई बाई 1000 गर्नु पऱ्यो, 1000 लिटर्स है, र 24500 लिटर्स। सेट 8को यो क्वेसन हेरौँ है। यहाँ के भनेको छ भने यस्तो यो डायग्राममा देखाएको जस्तो गरेर हामीले एउटा चाहिँ पानी ट्याङ्की बनाउँदैछौँ रे। त्यसको डायमिटर दिएको छ 6 मिटर अनि 13 मिटर चाहिँ हाइट दिएको छ। अनि भन्छ यसको चाहिँ भोल्युम निकाल्नुहोस् भन्छ है, यो ट्याङ्कको भोल्युम निकाल्नुहोस् भन्छ। सो फटाफट अब यसमा गिभन डेटाहरू के के छ त्यसलाई लेखौँ। त्यसलाई लेख्दाखेरि हामीसँग हुन आउँछ diameter D equals to 6 meter। Diameter दिन साथ तपाईँले रेडियस निकालिहाल्नु पर्यो, 3 मिटर भनेर लेख्न पाउनुभयो। टोटल हाइट दिएको छ। टोटल हाइट भनेको यस्तो केसमा जहिले पनि के हुन्छ? Are plus H हुन्छ। R plus h equals to 13 दिएको छ। अर अब आरको भ्यालु राख्नुहोस्, त्यस पछाडि 13 भयो, अर एच इक्वल्स टु कति आयो त? 10 मिटर आयो है। अब ए नम्बरमा हामीलाई सोधेको चाहिँ के हो? भोल्युम सोधेको है। Volume V equals to what? V equals to चाहिँ अब यहाँ जे जे फिगरहरू देखिन्छ नि त्यसको भोल्युमलाई चाहिँ हामीले जोड्ने हो कि। सो हेमिस्फियरको भोल्युम, हेमिस्फियर देखिरहेको छ, त्यसको भोल्युम भनेको 2/3 pi r cube plus तलपट्टि सिलिन्डर देखिरहेको छ यसको पाई आर स्क्वायर एच। अब यसमा भ्यालु राख्दै जाउँ, 2/3 त्यस पछाडि इन्टु 22/7, आर भनेको हाम्रो यो चाहिँ 3को क्युब भयो, plus 22/7 R 3 square into h भनेको 10। अब यो सबै सल्भ गऱ्यो भने हामीसँग हुन आउँछ 339.42 m cube है। अब बी नम्बरमा भनेको छ सो ट्याङ्कीमा कति लिटर पानी अटाउँछ भनेको छ। भने पछाडि हामीले यसलाई के गर्नु पऱ्यो त? लिटरमा कन्भर्ट गर्नु पऱ्यो होइन। सो लिटरमा कन्भर्ट गरौँ है त, 339.42 इन्टु 1000। अब यसलाई मल्टिप्लाई गरे पछाडि आयो 339 अनि 420। यसरी यो बी नम्बरको पनि निस्किन्छ। अनि सी नम्बरमा चाहिँ हामीलाई के भनेको छ भने find out the approximate area of galvanized steel sheet required to build the tank। यो ट्याङ्क बनाउनको लागि यदि हामीले स्टिल सिट युज गऱ्यो भने कति एरिया लाग्छ होला भनेर सोधेको छ है। भने पछाडि अब हाम्रो त यो के भयो, यति भनेको CSA of hemisphere, so 2 pi r square, यो भनेको हाम्रो 2 पाई आरएच, अनि यो भनेको चाहिँ हाम्रो के त पाई आर स्क्वायर है। सो यो फर्मुला जाने पछाडि हामीले फटाफट सल्भ गर्न सक्छौँ। सो सी नम्बरमा चाहिँ हामीलाई सोधेको रहेछ टिएसए निकाल्न भनेको रहेछ। सो टिएसए इक्वल्स टु हाम्रो फर्मुला भयो 2 pi r square plus 2 pi RH plus pi r square। अब यो सम गऱ्यो भने 3 पाई आर स्क्वायर हुन्छ अनि 2 पाई आरएच हुन्छ। यसमा भ्यालु राख्दै जाने, 3 into 22/7 into 3 square plus 2 into 22/7 into 3 into 10। यसलाई हामीले सल्भ गऱ्यौँ भने यहाँबाट आउँछ 84.85 प्लस यहाँबाट आउँछ 188.57, that equals 273.42 meter square. So यो चाहिँ हाम्रो एप्रोक्स। यो क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भने यसमा यो हेमिस्फियर र सिलिन्डर मिलेर चाहिँ एउटा सोलिड अब्जेक्ट बनाएको छ है। र यसको टिएसए चाहिँ हामीलाई दिएको छ है, टिएसए दिएको छ र अनि हाइट दिएको छ। टिएसए चाहिँ 770 अनि हाइट चाहिँ 14 cm दिएको छ। 14 cm हाम्रो टोटल हाइट भयो है, यहाँ दिएको छ। त्यस पछाडि भन्छ which part of total surface area should be moved away to make the curve surface area भनेर भन्छ। कर्भ सर्फेस एरिया मात्रै बच्नको लागि के हुनुपर्छ भन्छ के। कर्भ सर्फेस एरिया मात्रै बच्नको लागि त के हुनु पर्यो भने तपाईँको यो पोर्सन भनेको सिलिन्डरको कर्भ हो नि हैन, अनि यो पोर्सन भनेको पनि हाम्रो चाहिँ के हो त हेमिस्फियरको कर्भ हो। भने पछाडि के हटायो भने भन्दाखेरि हामीले चाहिँ यो भाग हटाइदिनु पर्यो कि। भनेपछि त्यसलाई हामीले के लेख्न पायौँ, यो बेस पोर्सन हैन, अथवा सिलिन्डरको बेस पोर्सन चाहिँ हामीले हटायौँ भने के हुन्छ, कर्भ सर्फेस एरिया मात्रै बच्छ भनेर हामीले लेख्न पायौँ। त्यस पछाडि गएर अब बी नम्बरमा हेरौँ, find the radius of cylinder भन्छ है। रेडियस अफ सिलिन्डर निकाल भनेको छ। अब रेडियस अफ सिलिन्डर निकाल्नको लागि हामीले गिभन डेटाहरू सबै लेख्नु पर्यो। यहाँनिर चाहिँ हामीलाई दिएको छ r plus h equals to 14 cm। त्यस पछाडि अनि टिएसए दिएको छ, टिएसए भनेको 770 cm square. अनि बी नम्बरमा हामीलाई सोधेको हो radius, radius r equals to what. अब टिएसए चाहिँ के हो त भन्दाखेरि यसमा पाई आर स्क्वायर छ एरिया अफ सर्कल माथिपट्टिको, त्यस पछाडि सिलिन्डरको 2 पाई आरएच प्लस अनि 2 पाई आर स्क्वायर। अब यहाँ भ्यालु राखौँ त 770, यहाँबाट हामीले के गर्न पायौँ भने पाई आर स्क्वायरलाई राखौँ प्लस 2 पाई आर कमन लिउँ, आर प्लस एच बच्छ, or 770 that equals to pi r square plus 2 pi r, r plus एचको ठाउँमा हामीले लेख्न पायौँ 14 into 14, 770 equals to पाइको भ्यालु राखौँ 22 by 7 into r square plus 2 into 22 by 7 into 14 r। त्यसपछि or 770 equals to यहाँबाट हामी कमन लियौँ 22 by 7, त्यस पछाडि हामीसँग बच्छ आर स्क्वायर प्लस त्यसपछि बच्यो हामीसँग 28 आर। यसलाई तपाईँले सिम्प्लिफाई गर्नुभयो भने r square plus 28 r equals 245 हुन आउँछ। अब यसलाई फ्याक्टराइज गरौँ, r square plus 28 r minus 245 equals 0 or r square। यसलाई फ्याक्टराइज गर्दाखेरि हामीसँग हुन आउँछ 35 r minus 7 r minus 245 equals to 0 or r common आयो, r plus 35 minus 7 common आयो, r plus 35 equals to 0 or r plus 35 r minus 7 equals to 0। अब आइदर अर गरौँ, आइदर अर गर्दाखेरि either r plus 35 equals to 0, this implies r equals to negative 35 rejected भयो, or r minus 7 equals 0 implies r equals to 7। So r को भ्यालु चाहिँ यहाँबाट कति आयो, 7 सेन्टिमिटर हुन आयो। सो यसरी चाहिँ हामीले यो बी नम्बरको गर्छौँ होइन। सी नम्बरकोमा फेरि के भनेको छ भने compare the volume of hemispherical part and volume of cylindrical part भनेर भनेको छ है। अब यो कम्पेयर गर्न भनेको छ हामीलाई, कसरी कम्पेयर गर्ने त? कम्पेयर गर्न भन्यो भने सबभन्दा पहिले हामीले रेसियो निकाल्नेतिर जानुपर्छ। रेसियो निकाल्ने है, यसको रेसियो निकाल भनेको रहेछ, that equals to what. Or अब यसमा भ्यालु राख्दै जाउँ, फर्मुलै राखेर जाँदा पनि हुन्छ। 2 upon 3 pi r cube यसको formula upon pi r square h होइन, that equals to अब हेरौँ 2 upon 3 into r भनेको हाम्रो 7 आएको छ, टोटल हाइट हाम्रो 14 दिएको छ यहाँ है, 14 दिएको छ, त्यही भएर 14बाट 7 घट्यो भने कति भयो त 7 नै आयो।
7 आयो र अब यो 7 ले 7 लाई काट्यो र हामीसँग आयो भ्यालु 2:3। This is the comparison. यो चाहिँ हाम्रो लास्ट सेटबाट छ, सेट नम्बर 10 बाट। र यहाँ हामीलाई फिगरमा हेऱ्यो भने के दिएको छ भने यो चाहिँ हामीलाई हाइट अफ सिलिन्डर दिएको छ, त्यस पछाडि अनि यो रेडियस दिएको छ है। सो अब यहाँ गिभन भ्यालुहरू के के छ पहिला यसलाई लेखौँ त, 10 cm, त्यस पछाडि अनि गएर रेडियस r equals to हामीसँग छ 3.5 cm। र ए नम्बरमा भन्छ which formula is use to calculate the total surface area भन्छ है। टोटल सर्फेस एरिया निकाल्नको लागि चाहिँ हामीले के के गर्ने भयौँ? अब यो टिएसए चाहिँ हाम्रो हुन्छ 2 pi r square plus 2 pi RH plus pi r square र यसलाई समराइज गर्न सक्नुहुन्छ 3 pi r square plus 2 pi RH भनेर। त्यस पछाडि बी नम्बरमा गएर हामीलाई के भन्छ भने फाइन्ड the TSA भन्छ है। टिएसए अब निकाल्नु पर्यो। अब टिएसए निकालौँ। टिएसए निकाल्ने हाम्रो फर्मुला माथि आइसकेको छ, 3 into 22 by 7, R भनेको 3.5 को square plus 2 22 by 7, R भनेको हाम्रो 3.5 इन्टु हाइट भनेको 10। यसलाई हामी सल्भ गऱ्यो भने 115.5 प्लस 220 र यसलाई सल्भ गऱ्यो भने 335.5। यसरी बी नम्बरको सल्भ हुन्छ भने सी नम्बरमा के भन्छ भन्दाखेरि सो खेलौनामा सुनौलो रङ लगाउँदा रु this much खर्च भयो भन्छ। यो भनेको चाहिँ हामीलाई के दिएको रहेछ? Total cost. So total cost T equals to rupees 3355 भने रेट सोधेको छ हामीले, rate R equals to what. अब रेट निकाल्नु पर्यो। अब कहाँ कहाँ लागेको छ भन्दाखेरि यो पुरै टिएसए भरि लागेको छ नि त। यो पुरै टिएसए भरि चाहिँ हाम्रो के लागेको छ? रङ लागेको छ भने पछाडि यो टिएसएलाई युज गर्नु पर्यो। T equals to rate into area. Area भनेको यसमा चाहिँ टिएसए युज हुने भयो। टी भनेको 3355 इक्वल्स टु रेट आइडेन्टिफाई गर्नु छ। टिएसए भनेको 335.5 or R equals to हाम्रो यहाँबाट डिभाइड भएर आउँछ 10। Therefore rate is rupees 10 per cm square. अन्य क्वेसनको सोलुसनहरू नेक्स्ट भिडियोमा आउनेछ। नेक्स्ट भिडियोको लागि वेट गरिराख्नु होला। Thanks for watching.